अहिलेको नयाँ डिरेक्टर लक्ष्मण सुनारले चाहिँ फिल्मलाई चाहिँ न्याय गर्न कोसिस गरिरहेका छन्। त्यो कुरामा चाहिँ हामीले दुविधा हुनु हुँदैन। फिल्मको मोटिभ्सलाई चाहिँ मर्न दिएका छैनन्। कतिपय कुराहरूमा मिस्टेक्सहरू होलान्, तर पनि फिल्मको फर्स्ट हाफ मैले भनिहालेँ अति दामी छ, बडो सिम्बोलिक तरिकाले चाहिँ प्रेजेन्ट गर्न खोजेका छन्। तर सेकेन्ड हाफमा चाहिँ डिरेक्टरले चाहिँ थोरै I think अब सेकेन्ड हाफमा थोरै लेन्दी चाहिँ मैले महसुस गरेँ। थोरै सेकेन्ड हाफ थोरै चाहिँ जुन सिचुएसन श्रीमती फर्काउने भन्ने जुन सिचुएसन थियो, त्यो सिचुएसनलाई चाहिँ अथवा प्रकाश सपुत एज अ चामेको क्यारेक्टरमा छन् उनी, उसलाई चाहिँ रिग्रेट महसुस गराएर श्रीमतीलाई घर फर्काउनु पर्ने सिचुएसन छ। यति कुरा त मैले भनिदिइहालेँ किनकि यो सङ्ग्रहमै छ। त्यो सिचुएसनलाई चाहिँ बढी प्राथमिकता सेकेन्ड हाफमा दिए र त्यो एकदमै लेन्दी महसुस भइरहेको छ एज अ दर्शक मलाई हेर्दाखेरि। त्यहाँनिर चाहिँ फिल्मको फ्लो ब्रेकडाउन भएको छ र समग्र समाजलाई छोडेर परिवारलाई छोडेर एउटा श्रीमान चाहिँ श्रीमतीप्रति एउटा सम्बन्धप्रति चाहिँ आफू व्यक्त हुन चाहिँ खोजेको छ, रिग्रेसन देखाउन चाहिँ खोजिरहेको छ, तर त्यो एकदम लामो छ। एउटै सानो विषयमा त्यसलाई repeat and repeat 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 त्यही सिचुएसन देखाउँदाखेरि चाहिँ बोरिङ चाहिँ त्यहाँ हुनसक्छ। तर समग्र यो बाहेक फिल्म चाहिँ अति बबाल बनेको छ। विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई चाहिँ फिल्म अति नै मनपर्छ। हाम्रो बाआमाले हेर्नुभयो भने, हामीभन्दा अलिकति अगाडिको पुस्ताले हेर्नुभयो भने त फिल्म अति नै बबाल हुन्छ, त्यो कुरामा डाउटै छैन।